भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गर्यो 10 चमत्कारिक निर्णय। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने तयारीमा सरकार। 2-2 लाख रुपियाँ खातामा राखिदिने, गृहमन्त्रीमा राजनाथ पाण्डेलाई नियुक्त गर्ने तयारी भएको जिकिर। सहकारीको पैसा फिर्ता सुरु, कतिजनाले पाए त यसको पुरा जानकारी। नबोल्ने बालेन बोलेर नथाक्ने हर्क साम्पाङ, हर्क बालेनको वारपार, बालेनलाई हर्क भारी, विपक्षीको कडा चुनौती, के गर्दैछन् त बालेन? दर्शकबिन, तरेली खबर टिभीमा हजुरहरूले स्वागत छ। तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यस्तै यस्तै नयाँ र ताजा समाचारका लागि हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्न चाहन्छु। अब भने पुरा समाचार। दर्शकबिन, अब भने पुरा समाचार। प्रतिनिधि सभाको बैठक कानुन निर्माण र जनताको मुद्दामा केन्द्रित हुनुपर्ने हो, तर संसदको बजेट अधिवेशन मुख्य विषय छोडेर आरोप र प्रत्यारोपको थलो बनिरहेको छ। यस्तोमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको बैठक बसेर सुकुम्बासी पीडित र सहकारी पीडितहरूलाई पैसा दिने लगायतका विभिन्न लोकप्रिय निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा निरन्तर गयल हुनुले पनि विपक्षी आक्रामक बन्ने गरेका छन्। खास गरी हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले आक्रामक विरोधले संसदको माहौल गरमाएको छ। कानुन निर्माणको थलो भनेर चिनिने प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूको निरन्तर विरोधले भद्रगोल बन्दै गएको छ। प्रतिपक्षको विरोध र सत्ता पक्षको गैर जिम्मेवारी मुख्य कारण बन्न पुगेको छ। यी सबै पक्ष जिम्मेवारी बन्न नसक्दा कानुन निर्माण र जनताको मुद्दा उठानमा हानि हुन सक्ने आशंका बन्न थालेको छ। अझ पछिल्ला दिनहरूमा संसदीय बैठकहरूमा सांसदहरू हाजिर लगाउन मात्रै उपस्थित हुनुले पनि यो पुष्टि गरेको छ। अरू त अरूले मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसद बैठकलाई दुत्कार्दै आएको भनिएको छ। चैत्र 28 गतेको दिन सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला झुल्किएका प्रधानमन्त्री शाह नीति तथा कार्यक्रम प्रस्तुत गरेर नसकिँदै बैठक बङ्क गरेर हिँडेका थिए। राष्ट्रपति गरिमामाथि आँच पुर्याउने गरी प्रधानमन्त्री सांसद छाडेर हिँडेको सम्भवतः पहिलो पटक हो। त्यसपछि चैत्र 29, 30 र 31, जेठ 4 र 5 गरी 5 पटक बैठक बस्दा पनि प्रधानमन्त्री बालेन शाह उपस्थित संसदमा भएनन्। प्रधानमन्त्री नै संसदप्रति गैर जिम्मेवारी बन्दा संसदको गरिमा सस्तो बन्दै गएको विश्लेषण गर्न थालिएको छ। संसदप्रति स्वयं प्रधानमन्त्री बालेन्द्र शाह उत्तरदायी हुनुपर्ने भन्दै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरी प्रधानमन्त्रीको खोजी गरेका छन्। नीति कार्यक्रममाथिको छलफलमा भाग नै नलिएका उनले छलफलमा उठेका प्रश्नको जवाब पनि दिन आएनन्। विपक्षीको विरोधको बावजुद प्रधानमन्त्रीको सट्टामा अर्थमन्त्रीले जवाब दिएका थिए। विपक्षीको निरन्तर विरोधका कारणले संसद बैठकहरू पटक पटक प्रभावित हुँदै आएका छन्। प्रतिपक्षीको अवरोध र व्यवहारले वाक्क बनेका सभामुख डोल प्रसाद अर्यालले संयमनकारी भूमिका खेल्न सकेका छैनन्। अर्यालले देशको कार्यपालिका प्रमुखलाई सदनमा उपस्थिति गराउन सकेका छैनन्। यसले विपक्षी दल थप आक्रामक बन्दै गएका छन्। सोमबार र मंगलबारको बैठकमा त श्रम संस्कृति पार्टीका 7 जना सांसदहरूले प्लेकार्ड बोकेर बेल घेर्न पुगेका थिए। संसदमा रोचक ढंगले श्रम संस्कृतिका सांसद देखा परेपछि सभामुख र सत्ता पक्षका सांसदहरू नै चकित परेका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र विपक्षी दल एमाले र नेकपाले पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। अन्य विरोध गर्ने कुराहरू केही पनि नभएपछि यसरी विरोध गरिरहेको विपक्षीहरूलाई सत्ता पक्षले आरोप लगाएका छन्। प्रतिपक्षको रोस्टममा प्रधानमन्त्री बालेनले अहिलेसम्म पनि बोलेका छैनन्। उनी नबोलेकै कारणले संसदमा विपक्षीको विरोधको श्रृङ्खला चलिराखेको छ। आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम पारितमा पनि अनुपस्थित भएका बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह र संसदको प्रश्न प्रति अनुत्तरदायी छन् र जवाबदेहिता नभएको जिकिर गरिएको छ। महानगरको मेयर हुँदै मुलुकको कार्यकारी बन्दा समेत मौनता साध्नु रोचकताको विषय बनेको छ, जसको कारण विपक्षीहरूले सरकारको हनिमुन पिरियड नसकिँदै राजीनामाको समेत माग गर्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक श्रम संस्कृति पार्टी देखिएको छ, तर सत्तारूढ राजसभाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिरहेका छन्। मंगलबारको प्री बजेट छलफलको क्रममा भने सत्तारूढ दल राजसभाका सांसदले पनि सरकारको कार्यशैलीको विरोध गरे। प्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थिति नदेखेपछि राजसभाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले गर्ने नहुने काम गरिरहेको बोल्न बाध्य हुनु परेको सिंहको भनाइ रहेको थियो। अर्थमन्त्रीको अनुपस्थितिमा मंगलबारको बैठक नै 15 मिनट रोक्नु परेको थियो। जनताको समस्या मन्थन र कानुनको निर्माण संसदको सुन्दर पक्ष हो। साथै प्रधानमन्त्री मुलुकको कार्यकारी भूमिका हो। उक्त भूमिकामा रहेको व्यक्ति संसदप्रति अनुत्तरदायी हुनाले यसको गरिमा बढेर जान्छ कि जाँदैन, तर प्रधानमन्त्री शाहले संसदीय गरिमालाई दुत्कार्दा संसदीय व्यवस्थामाथि सरकारको दृष्टिकोण खोजी गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन, यस्तो बताइएको।